अब म गाउँलेलाई भोज खुवाउँछु, भोज। स्याबास स्याबास जुठे, स्याबास स्याबास स्याबास। अब म गाउँलेलाई भोज खानिदिन्छु, अब खसी काटेर।
होइन जुठे बा,
के हो,
के भयो? नाच्दै हिँड्नु भएको त बाटो बाटो।
आज त म त खुसीले गज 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 भएर हिँडेको छु।
के को खुसी हुनुभयो? के कारणले खुसी हुनुभयो तपाईँ फेरि?
मेरो छोरीले डिभोर्स गरेको उपलक्ष्यमा अब सारा गाउँलेलाई बोलाएर खसी काटेर भोज खुवाउँछु।
होइन, के खालको दिमाग हो तपाईँको? दिमाग फुस्क्यो कि क्या हो? अब छोरीको डिभोर्स भयो, बेइज्जत चाहिँ भयो, इज्जत गयो भन्नुपर्ने ठाउँमा सारा मान्छे चाहिँ बोलाएर भोज खुवाउँछु भन्ने। बिहा हुन लागेको हो र भोज खुवाउने? बिहा हुँदा
खुवाउने हो म।
पो खुवाउँछन् त, बिछोड हुँदा के को खुवाउँछन्? दुःख चाहिँ मान्ने हो।
अहिलेसम्म जुठेको छोरी जस्तो रे कसैले कहीँ डिभोर्स गरेको छ? आज डिभोर्स गर्यो।
पागल जस्तो के राम्रो के नराम्रो, के इज्जत के बेइज्जत केही थाहा नपाउने मान्छे रहेछन् क्या यी जुठे बा त।
के थाहा नभए के थाहा?
अरू मान्छेहरूले उहाँ बिहा गरेको छ भने पनि डिभोर्स भयो भनेदेखि मेरो छोरीको बिहामा यति खर्च लागेछ, खुरुक्क फिर्ता ल्याऊ भन्छन्। यी जुठे बा चाहिँ उहाँ गुनासो गर्ने ठाउँमा उहाँ पार्टी खुवाउँछु भन्दै नाच्दै बाटो बाटो हिँड्छन्।
मेरो छोरीले जस्तो डिभोर्स गरेर चट्ट गर्नु अरूको छोरीले सक्छ यस्तो गर्नु?
त्यही त सारा दुनियाँले गरेका छन् डिभोर्स। मान्छेले उहाँ बेइज्जत भयो भनेर लाजले उहाँ घरभित्रै ढोका थुनेर बस्छन्, मुखै नदेखाइ बाहिर ननिक्ली। अब तपाईँ चाहिँ नाच्दै बाटो बाटो नाच्दै हिँड्ने अनि दुनियाँलाई भोज खुवाउने व्यक्ति चाहिँ पहिलो व्यक्ति तपाईँ होला। नेपालको पहिलो व्यक्ति तपाईँ नै हो, छोरीको डिभोर्स भएर पार्टी खुवाउने मान्छे गाउँभरि बोलाएर।
पार्टी खुवाउने खसी काटेर गाउँले सबै सर बोलाएर हर चट्ट खुवाउने।
उफ, नसक्नु भयो मान्छेको दिमाग देखेर नि।
अहिलेसम्म कसैले डिभोर्स गर्नु सकेको छ? तिमीले गर्नु सकेको डिभोर्स? मेरो छोरीले गर्यो डिभोर्स, त्यही भएर मैले खुसीमा भोज खुवाउने गरेँ।
कति न नौलो नै काम गरे यस्तो, विश्व रेकर्ड राखे यस्तो, विश्व रेकर्डमा नाम छपाउनु क्या? बरु त्यो छोरीको डिभोर्स भएर चाहिँ पार्टी खुवाउनु भन्दा त बरु तपाईँले बिहा गर्नु।
विश्व
अब छोरीको डिभोर्स भइगएको छ, अब तपाईँले बिहा गरेर चाहिँ बरु पार्टी खुवाउनु।
छोरी बिहे कहिले गर्छ? विश्व नाम कमाउने हो, विश्व कीर्तिमान कायम गरेको हो, बुझ्यौ? थाहा छ?
लाज पसेको नि।
त्यस्तो गर्नु सक्छौ कसैले?
ए भगवान, यो धरतीमा त नि यस्ता यस्ता मान्छे पनि जन्म दिनुभएको छ नि भगवान।
कसैको छोरीले गर्छ त्यस्तो?
यस्तालाई त के देख्दा पनि साइतमा हिँड्यो भने नि साइतै फुस्केला जस्तो लाज मर्दो।
याद छ? त्यत्रो कीर्तिमान कायम बिहे गरेको छोरीले छोटपोटो गरेर आएपछि सर भोज खुवाउने हो, भोज सुर
अनि कतिवटा खसी ठिक पार्नु भएको त नि भोज खुवाउन चाहिँ?
पाँचवटा।
ए भगवान, बेमा चाहिँ एउटा जिनतिन मरेर कताबाट दाँतबाट पसिना आएर चाहिँ बल्ल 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 उहाँ एउटा खसी काटेर खुवाउनु भयो, त्यही पनि मरिसकेको जुम्रे लिहे उहाँ फु गर्दा नि फुत्तै उहाँ लुबु काट्ने जस्तो खसी 5 केजी नि थियो कि थिएन, बिचको त्यो लादी मात्रै भएको।
अब
अनि अहिले अब डिभोर्स भएपछि चाहिँ 5वटा खसी काट्ने।
आफूले गर्न सक्छौ, तिमीले गर्न सक्छौ त्यस्तो? अनि आफूले गर्न नसकेपछि
मलाई त गर्नु नि छैन, मलाई त गर्नु नि छैन बा, त्यस्तो घिन मर्नु काम त गर्नु नि छैन, सुन्न नि नपरोस्। अब आज चाहिँ सुनिहालेँ, अबबाट चाहिँ यो कानले त्यस्तो कुरा सुन्न नि नपरोस्, आफूले गर्नु त जहाँसुकै जाओस्।
आफूले गर्न नसक्ने अर्काले चाहिँ लिखा जुम्रा परेको खसी काट्यो भने त लाज हुन्न। थु, यस्तो कुरा मसँग नबोल, यहाँ मलाई घिन लाग्छ यस्तो कुरो।
तपाईँ चाहिँ बरु तपाईँको कुरा सुन्दा चाहिँ बरु मलाई घिन लाग्छ, तपाईँ चाहिँ बरु यो बाटो अबबाट नहिँड्नु होला। लाज पचेको मान्छे, के इज्जत के बेइज्जत, के राम्रो के नराम्रो केही नबुझ्ने मान्छे क्या। कोनि गिदी पस्ने ठाउँमा गोबर पसेको छ कि के हो कोनि।
पुराना फोटाहरू देख्दा नि कस्तो विरक्त लाएर आउँछ है, कस्तो थिएँ कस्तो भएँ, के गर्ने। जिन्दगी नि कहाँबाट कहाँ पुग्दो रहेछ, के सोचेको के हुँदो रहेछ।
के हो सुनिता, तिम्रो बाबुले त खुबै राम्रै काम गरे जस्तै गरेर दुनियाँ मान्छेलाई पार्टी खिलाउँछ भन्दै हिँड्छ, के हो?
हजुर, के को पार्टी खिलाउने हो र?
खै के को पार्टी मैले के जान्नु? त्यही पार्टी त अब मलाई पनि बोलाउनु त होला।
कस्तो के को पार्टी के थाहा भन्नुहुन्छ त? थाहा छैन त फेरि के कुरा गर्न आउनु भएको छ त?
तिम्रो बाबुले त्यही भनी हिँड्छ अरे गाउँलेहरू भनिराखेछ।
अब भनुन् गाउँलेको काम गाउने हो, के के भन्छन् के के भन्छन्, अब के को पार्टी हो के हो मलाई थाहा छैन, घर केही छैन के अरे।
घर केही भयो भए अब थाहा पाइहाल्नुहुन्थ्यो।
बाउलाई चाहिँ अब त्यस्तो हल्लो फिजाउने, अब जुन पनि छोरीलाई पनि यहाँ थाहा नहुने कस्तो खालको पार्टी हो?
थाहा छैन कि मलाई कस्तो पार्टी हो र के पार्टी हो, नचाहिने कुरा नगर्नु।
ल ल पार्टी चलाउनु पर्छ।
के को पार्टी हो र?
के को पार्टी भन्नु नि, डिभोर्स पार्टी अरे।
डिभोर्स पार्टी।
त डिभोर्स पार्टी गर्नुपर्छ। त्यतिखेर म पनि यसो आएर यसो हेर्छु नि त।
नचाहिने कुरा नगर्नु है दाइ। कुन सा यहाँ खुसीले डिभोर्स गरे हो र डिभोर्स पार्टी दिनलाई? झ्याउ लाग्दो खिसी गर्ने के गर्ने, हिँड्न मर्नु बेहोरा के
हामी गाउँले खिसी गरेको होइन, मेन भनेको तिम्रै बाउले भन्दै हिँडेको हो, हाम्रो गल्ती छैन।
के गरेको त? के भनेछन्, के भनेछन् बाउले?
डिभोर्स पार्टी हो, गर्ने गराउने हो, मजाले भोज खुवाउने हो, गाउँले हो, सबै आउनुपर्छ मेरो घरमा भनेर फुकिहिँडेछ त।
अब फुकेछन् भने आउनु न त खानलाई।
खुब राम्रो काम गरे जस्तो लाग्छ होइन डिभोर्स गर्नुलाई?
नराम्रो नि के गरेछु र मैले? म आफू खुसी भइन, मेरो आफ्नो ज्यानको सुरक्षा भएन, मैले डिभोर्स गरेँ, नराम्रो के गरेछु?
एक कानले नसुनेको आजको दिन र यही सालमा आएर मात्र सुन्नु पर्यो रहेछ।
त्यही त सुन्नुपर्छ। नचाहिने नचाहिने कुरा गरेको छ, झ्याउ लाग्दो कुरा नगर्नु है तपाईँ, मलाई रिस उठ्छ।
झ्याउ लाग्ने कुरा मैले गरेको होइन, मैले ढाँटेँ भने तिम्रो बाउ कहाँ गएको छ, बाउ आइसकेपछि बाउलाई सोध हो कि होइन रहेछ।
हुन दिनु के भए पनि होस् न त, तपाईँलाई मतलब गर्न पर्ने विषय होइन नि त यो। हो भने नि हो, हुन दिनु। कस्तो जेसुकै गर, मेरो परिवारले मेरो बाउ मेरो डिभोर्समा खुसी छन् भने तपाईँलाई किन चासो पर्यो? के म मर्न पर्थ्यो? हाँ, म मरेको भए तपाईँहरूलाई खुसी मिल्थ्यो? मेरो बाउबाट केही सिक्नु के तपाईँहरूले? आफ्नो छोरी चेलीलाई नि मेरो बाउले मलाई गरे जस्तो सपोर्ट, मलाई दिए जस्तो हौसला आफ्नो छोरी चेली दिदी बहिनीलाई दिन सिक्नु।
बाउको बानी बेहोरा अब त्यस्तो फुक्दै हिँड्छ, अब त्यही अनुसार हामी पनि पछि पछि फुक्दै त हिँड्नु होला।
हिँड्ने भयो त तपाईँको दिदी बहिनीको डिभोर्स हुन्छ भने खुलेर भन्न सिक्नु। तपाईँको दिदी बहिनीलाई अन्याय छ भने खुलेर न्याय माग्नु। अर्काले मागेको न्याय अर्काले मनाएको खुसीमा आँखा लाउने काम चाहिँ नगर्नु के तपाईँ।
आँखा लगाउने काम होइन। मेरो दिदीबहिनी त त्यस्तो डिभोर्स गराएर पनि हामी गर्न लाउँदैन पनि, डिभोर्स पनि गर्दैन पनि।
त्यही त अब मर्न दिनु बरु, झुन्ड्याएर मार्छन् कि झुन्ड्याएर मर्छन्, मर्न दिनु, तर डिभोर्स चाहिँ नगराउनु। तपाईँहरू जस्तो अबुझ अशिक्षित मान्छेले गर्ने भनेको नै यस्तै हो, बुझ्नुभयो नि?
के गर्नु अब,
बुझ्ने मान्छेले कहिले नै यस्तो गर्दैनन्।
के गर्नु अब? अब पहिलो घरमा अब राम्रो भएन, अब माइती घरमा अब त्यसो अब बसेपछि डिभोर्स गराउने र लाउने त छोड्नु परिहाल्यो त, गर्नु परेको।
छोड्छ नि त, तपाईँसँग के चासो के? तपाईँको डिभोर्स गराइदिया हो, तपाईँको बहिनीको गराइदिया हो, तपाईँको स्वास्नीको गराइदिया हो, तपाईँको बहिनीको डिभोर्स भयो भनेर हाम्रो घर पार्टी राखिदिया हो। मेरो बाउले आफ्नो छोरीको खुसीको लागि गर्छन् भने गरून् न,
भयो अब यस्तो कुराहरूले गाउँ नै गनाइसक्यो, गाउँ दुङदुङ गनायो।
गनाउँछ।
यस्तो कुरा के सुन्नु? म त यसो त्यही कुरा पनि सुन्दै आएको थिएँ, यसो भनौँ भनेर।
कुरा बुझ्न हिँडेको भन न, कुरा बुझ्न यसो कान थाप्दै हिँडेको, गाउँ चाल्न हिँडेको, कसका घर के बह कसका घर के पाके ढुकेर खान हिँडेको भन न सिधै।
म कसैको घर डुलो होइन, म मेरो बाटो पऱ्यो, त्यही भएर हिँड्दाखेरि चाहिँ भेटेँ भने चाहिँ भनौँ एक शब्द भनेर निस्केको मात्रै हो।
हुन्न। त्यही त, कस्तोलाई बाटो परेको भन्छन्, कस्तोलाई के भन्छन् भन्ने कुरा त राम्रोसँग थाहा छ, यहाँ धेरै कुरा गर्न पर्दैन।
छ्या नाकै गयो यही ठाउँको यही गाउँको नाक इज्जत केही पनि राखेन। ल।
त तिम्रै छ नाक पनि तिम्रै छ, इज्जत पनि तिम्रै छ, भइगयो त किन हाम्रो हुन पर्यो र बिना स्वादैको? हामीलाई केही चाहिएको पनि छैन, न नाक चाहियो न इज्जत चाहिएछ। यो बा फेरि अब नहुनु डिभोर्स त भइहाल्यो, फेरि के खान पार्टी दिने भन्दै हिँड्न पर्दो रहेछ त? के को पार्टी दिने रहेछ त फेरि? गत न पतसँग पार्टी र साटी दुनियाँभरको यहाँ कति टेन्सन छ, छोरीलाई के हुने हो, छोरीको भविष्य भन्ने कुरा थाहा छैन, गाउँ समाजले कुन नजरले हेर्छन् भन्ने बुझ्नु छैन, पार्टी दिने। त्यही भुताल दिन पाए नि हुन्थ्यो। कहाँ चाहिँ गएको रहेछ त?
होइन, गाउँलेहरू त म पार्टी दिन्छु आऊ खाऊ भन्दा नि को पनि आउँदैन। ऐपै त फेरि यहाँ नबस जाऊ भन्दाखेरि ढुकेर बस्थ्यो। आज त के हो, कोही पनि आउँदैन। रचना, रचना
हजुर बा,
के गर्नलाई यता आऊ त?
म त यही तोरीमा घाँस थियो, त्यही घाँस फाल्न लगाएको। किन र बा?
सुन यो मेरो कुरा, मेरो छोरीको डिभोर्सको पार्टी खान आऊ।
डिभोर्सको नि पार्टी खान्छन् र बिहेको पो पार्टी खान्छन्, कस्तो कुरा गर्नुहुन्छ?
डिभोर्सको पनि पार्टी हुन्छ। अहिले त मेरो छोरीले डिभोर्स गरेको खुसियालीमा म सबै गाउँले बोलाएर खुवाउनु खोजेको छ, तिमी पनि आऊ मैले भनेको छ।
अँ
के मेरो छोरीले त अहिलेसम्म त कीर्तिमान कायम गरेको, बिहे गरेको छोरीले डिभोर्स गरेर पार्टी मलाई खुसियाली भएर
त्यति खुसी?
पार्टी खुसी।
म त जान्न दिवसको पार्टी नि को लाजा मर्नु, दिवसको पार्टी नि कसले खान्छ?
तिमीले सक्छौ त्यस्तो डिभोर्स गर्नु? तिमीले सक्छौ? मेरो छोरीले सक्यो, गर्यो।
मलाई डिभोर्स गर्नु नै छैन, मेरो बुढा ठिक छन्।
त्यो अपराधीसँग मेरो छोरी बसेको भए त जे पनि हुन सक्थ्यो, मर्नु पनि सक्थ्यो, मार्थ्यो पनि।
ए
अनि अब खुसी भएर बचेर आयो, आइपुगेपछि त म पार्टी किन नदिने? म किन खुसी नहुनु?
अब खुसी त हुनुहुन्छ, तर यस्तो गाउँलेलाई त पार्टी नखिलाइ नि हुन्छ। लाजा मर्नु, पार्टी नि खिलाउँछन्।
के को लाज मर्नु हुने? त्यहाँ बसेको त मेरो छोरी के हुन्थ्यो के हुन्थ्यो? अब अहिले जीवित आयो, ए म त खुसी भएर बसेँ।
झन् राम्रै भयो। अब त्यही घरकोले तपाईँहरू पार्टी खानु, त्यो गाउँकोलाई त नखिलाइ नि हुन्छ।
यो पार्टीको खबर त तिमीलाई पनि दिएको हो, आऊ तिमी पनि
म त जान्न, मेरो यहाँ थुप्रै काम छ बारीमा, काम छोडी छोडी नि को पार्टी खान जान्छ?
आऊ न, आऊ के आऊ आऊ।
म त मेरो काम छ, जानु बा। म त झार गोड्न छ यहाँ टन्नै यस्तो।
के हो हजुर किन अघि पछि त गाउँले सबै घेराबन्दी गरेर बस्थ्यो, अहिले त आऊ न बस न पार्टी खाइदेऊ न भन्दाखेरि चाहिँ पनि मान्दैन बा। अहिले त यहाँ नबस जाऊ भन्दा नि ढुकेर बस्थ्यो। अब अहिले त आऊ न आऊ न भनेर बोलाउँदा पनि आउँदैन। अब मेरो छोरी अब कीर्तिमानी काम गरेर आएको हो, डिभोर्स गरेको हो, म त खुसी भएर आएँ। त्यहाँ बसेर त के हुन्थ्यो के हुन्थ्यो, म त खुसी छु।
अब यत्तिको माइती बुझ्ने भएपछि त कति राम्रो चेलीबेटीलाई। हाम्रो त यहाँ बुढाले रातभरि लात्ता लात्ता कुटेर बिहान राम्रै मुख बोल्न पर्छ। अब के गर्ने? मेरो नि माइती बुझ्ने भएको भए म नि दुःख पोख्थेँ गएर। अब माइती नि बुझ्दिनन्, बुढाले नि कुट्छ, रातभरि कुट्छ, राम्रै मुखले बिहान उठेर बोल्न पर्छ।
चिसो पनि कति हो, अब गर्मी लाग्ला भन्दा झन् पहिले पहिले त माघ 15बाट गर्मी सुरु हुन्छ भन्थे, योपालि त खै के हो कोनि, झन् माघ 15 लागेपछि झन् चिसो सुरु।
गर्मी सुरु भइहाल्यो नि त बिना बहिनी,
ए नवीन दाई कता हिँड्नुभयो त नि? बस्नु गुन्जूतिर।
कता हिँड्नु नि अब, यसो पार्टी खाने निम्तो गरेछ कि भनेर नि।
कसले नि?
कसलाई भने नि जुठे काकालाई त हो नि।
ए तपाईँ चाहिँ पार्टी खान हिँड्नु भएको हो?
अनि बहिनी जाने नजाने हो?
म त जाँदैन हो दाइ, लाज मर्दो बेमा त त्यस्तो लाज मर्दो बेजेत गरेर उहाँ सुरुमा चाहिँ ए मरिसकेको लिखे जुम्रे त्यो यत्रो खसीको झोल खुवाए, लास्टमा नपुगेर गुन्द्रुक खुवाए, त्यस्तो बेजत गरेर बे चाहिँ त्यस्तो बेजत गरेर गरे। अनि अहिले के अरे डिभोर्सको पार्टी चाहिँ 5वटा खसी काट्ने भन्छन् हो दाइ, लाज मर्दो। कहाँबाट ल्याएछन् पैसा चाहिँ त्यत्रो 5वटा हुने?
त्यही त, 5,000 खसी किन्ने पैसा चाहिँ त्यो काकासँग चाहिँ कहाँबाट पैसा आउने रहेछ?
त्यही भनेको तिनी त्यस्तो खर्च गर्ने खालका मान्छे त होइनन्। हेर्नु दाइ, तिनीहरूले त्यो डिभोर्स गर्दाखेरि झ्याप्प पैसा लिएर चाहिँ डिभोर्स गरेछन् क्यारे क्या, त्यही भएर त्यस्तो खुसियाली मनाएर पार्टी गर्नलाई लाग्यो होलान्। होइन भने त अनि तिनीसँग कहिले जिन्दगीमा 1 रुपियाँ पैसा त खर्च नगर्ने मान्छे एउटा त्यो चुरोट खानको लागि त पैसा खर्च गर्न नसकेर को कोले चुरोट खान्छन् भन्दै नवीन दाइ थुतुनो थुतुनोमा हेर्दै हिँडेर अनि ढुकेर त्यो अर्काले चुसेको जुठो चुरोट मागेर खाने मान्छे, अनि झन् त्यत्रो पैसा खर्च गरेर चाहिँ अब बिहा पार्टी भयो नि त है लो भन्नु, डिभोर्स पार्टी चाहिँ त्यस्तो गरेर उ गर्छन् त है कोही मान्छेले। अचम्म लाज मर्दो।
बा त्यसै गरेर पैसा बचत गरेर राख्नु पनि सक्छ।
बचत गरेर त राखे राखे हो, कहाँ कमाउनु गएको र बचत गरेर राख्छन्। त्यही पहिले उहाँ माओवादीमा हिँडेर दुनियाँको ठगेर धुतेर के के गरेर अलिअलि जम्मा गरेको भए के जान्नु, होइन भने कमाउन गएको त अहिलेसम्म मैले खोइ आजसम्म देखेको छुइनँ है नवीन दाई।
चुरोट हुन त हो बहिनी, पहिला त जुठे काका त माउबारे पनि हिँडेर पनि अब
त्यही त नि, माओवादीमा त ऊ बेलामा द्वन्द्वकालको बेलामा त ए जसको घरमा धन छ त्यसकै घर गरा चाहिँ लुटलाट बनाउने, सुन चाँदी पैसा त ए कति लुटे लुटे। हाम्रो घरमा खसी देख्न हुँदैन थियो, खसी त के कुरा गर्ने बाख्रासम्म काटेर खाइदिन्थ्यो भनेको। त्यस्ता बेजेती माओवादी राक्षसहरू त त्यही बेलामा त्यसले जम्मा गरेर राखेको होला क्या नवीन दाई।
त्यो पनि बाख्रा भेटेन भने कुखुरा त माउ चल्ला नै उठाएर पनि लान्छ अरे त।
त्यही त नि, कम त अपराधी हो त त्यो, कोहीको छोरी चेली देख्न नहुने त्यस्तो द्वन्द्वकालमा त्यस्तो गरेर हिँडेको त्यो 17,000 मार्नेको के कुरा गर्नु, त्यो ठगेरै तिनीहरूले उ गरेको हो। कि त होइन भनेदेखि अहिले त्यही ज्वाइँसँग पैसा लिएर चाहिँ यिनीहरूले डिभोर्स गर्ने बेला पैसा लिएर चाहिँ अनि यत्रो तुजुक देखाएका हुन्, होइन भने हामीलाई थाहा छैन जुठे कस्तो मान्छे हो भनेर।
त्यही त, त्यही ज्वाइँलाई थर्काएर
अनि होइन भनेदेखि मान्छेले बिहामा पो ए खुसी बडाले मेरो छोरीको बिहा भयो भनेर खुसियालीले खसी काटेर पार्टी खुवाउँछन् त, होइन भने त्यो उसमा चाहिँ डिभोर्समा चाहिँ कोही मान्छेले खुवाउँछ त त्यो पैसा नलिएदेखि?
धम्काएर ज्वाइँको त्यो सकि नसकी खाइ नखाई पैसाहरू बिचरा कमाएको होला, राखेको थियो होला, त्यही पैसा ढुटेर ल्याएर सारा गाउँलेलाई पार्टी खुवाउँछु, मेरो छोरीको डिभोर्स हो भन्दै हिँड्छ।
त्यही भनेको उसको इज्जत राख्न खोजेको होला क्या। उसको त उहाँ विश्व कीर्तिमान कायम भो रे, हासिल भो रे, उहाँ राम्रो गरी रे, उसको छोरीले डिभोर्स गरेको त राम्रो रे, यस्तो त कोहीले गर्न सकेको छैन रे, तिमीहरूले डिभोर्स गर्न सकेका छौ, मेरो छोरीले त त्यसरी डिभोर्स गरी भनेर पो भन्छ त नि।
त्यही पनि इज्जत गएको थाहा छैन।
त्यही भनेको मैले त त्यही भनिदिएको, इज्जत गएको चाहिँ थाहा छैन तिमीलाई पार्टी भनिदिएको।
सारा गाउँलेको अगाडि हाई हाई होइ होइ भन्नु लाग्यो यो काकाले।
त्यही भनेको। अब त यो छोरा मान्छेहरू त बचेर हिँड्न पर्ने भयो दाइ। अब त्यस्तो गरेर ऊ डिभोर्स गर्दा नि त्यसरी पैसा लिएर चाहिँ त्यसरी पार्टी खुवाउँदै हिँड्न लागे। हामी त अब त यो गाउँको मान्छे भन्न पनि लाजै मर्दो हुने भयो भाइ नि त।
त्यो
मान्छेले देख्दा पनि लाजै मर्दो, ए यिनीहरू त डिभोर्स गरेर पार्टी खुवाउनेका गाउँका मान्छे हुन् भनेर लाज मर्दो बनाउने रहेछन्। हेर्नु दाइ के
सबै लाजै मर्दो बनाए बहिनी, लाजै मर्दो बनाए।
त्यही भनेको। अरूले गर्दाखेरि आफ्नोसम्म इज्जत जाने, के गर्ने, हामीसम्म लाज मर्दो हुन पर्ने। अब खै के गर्नेलाई भन्दा के गर्नेलाई लाज भन्थे, त्यस्तै भयो। हेर्नु नवीन दाइ, बचेर हिँड्नु है तपाईँहरू पनि यस्ताबाट कोनि के थाहा।
बचेर हिँड्नु चाहिँ पर्छ नि त बहिनी। अब बचेर हिँडेन भने अब उसको त अब इज्जत छैन, नाक छैन।
अब
हाम्रो त इज्जत छ, नाक पनि छ त।
त्यही त नि, एउटाबाट अब कति पैसा लिएर चाहिँ डिभोर्स गरे, अब फेरि कुन चाहिँ पक्रेर चाहिँ कुन चाहिँलाई फेरि अलिबार ऊ बिहा गरिदिएको जस्तो गरेर चाहिँ तिनीहरूले फेरि कुन चाहिँलाई फसाएर चाहिँ पैसा लिने होलान्।
फेरि फसाउँछ क्या, फसाउँछ,
बस्न पर्छ यस्तोबाट त भाइ।
फेरि फसाएर फेरि यही काण्ड मचाउने त होला।
जुठेले त जे पनि गर्न सक्छ क्या, उल्टोबाट नि जित्न सक्छ, सुल्टोबाट नि जित्न सक्छ, न त्योसँग बोलेर जित्न सकिन्छ,
हुनु त कतिको मान्छे त्यो जहिले पनि सुल्टो कुरा गर्दैन, जहिले पनि भेट हुँदा अब बोलचाल हुनु गर्दाखेरि उल्टो मात्रै कुरा गर्ने,
उल्टो उल्टो कुरा गरेर जित्छ भाइ। त्यही भनेको यति त उफ्रेको होइन, ए गाउँभरिकालाई म ल्याएर बोलाएर चाहिँ पार्टी खुवाउँछु रे मेरो छोरीको डिभोर्स भएकोमा भनेर यति त गरेन। त्यहाँ गोठमाथि हात धुँदै थिएँ म त, रिस उठेर मैले त भनिदिएर पठाइदिएको हो।
खै उल्टो कुरा गर्नेसँग अब खै के गर्ने अब।
ल ल जानु अब टन्न पार्टी खाएर आउनु, अब मासु भात 5वटा खसी काट्न लागेको छु भन्थ्यो क्या रे, अब खोइ कतिवटा काट्छ थाहा छैन, म त जाँदैन।
अब बहिनी त जानेन, म पनि जान्न। अब त्यस्तो पार्टीमा के जानु।
जानु के जानु, अब तपाईँ गएर आउनु न, के रहेछ त नि चालो मालो, म यत्तिकै धाक लाउँदै हिँडेको पो हो कि, गई हेर्नु न के रहेछ यसो, त्यसले धाक मात्रै लगाएको होला क्या 5वटा खसी काट्ने भनेर त। त्यो साह्रै 5वटा खसी काट्ने मान्छे त होइन, बरु 5 वर्ष दसैँ जान्छ 5वटा खसी भन्ने खालको मान्छे हो।
5000 खसी कहाँ काट्नु सक्छ र बहिनी, त्यो काट्ने खालको मान्छे होइन। 5000 खसी भनेको ठाउँमा लास्टमा एउटा कुखुरा पनि काट्नु हैसियत छैन होला।
त्यही त नि, गएर हेरेर आउनु ल जानु। को नि खसी भनेर ब्रोइलर ल्याएर खुवाउँछ कि कता मरेर त्यो फर्मतिर गएर मरेको त्यो फालेको खोजेर ल्याएर खुवाउँछ कि त के गर्छ। जानु जानु, म त दिक्क लागेको छ कुरा गर्न नि, लाज मर्दो यो मुख देखाएर हिँड्न नि लाज हुने भयो।
ल ल उसो भए म जान्छु है बहिनी,
ल ल, अनि फर्केर चाहिँ फेरि किन जानुभएको? जानु के जुठेको घर,
म यताबाट जान्छु क्या, यताबाट तलतिर साथीहरू पनि छ होला, यसो म बुझ्दै जान्छु भनेर।
जुठेको घर गएर यसो बुझ्नु क्या। ल ल मेरो काम पनि छ, गाई भन बाख्रा भन, त्यही भएर नि जान्न।
ल म गएँ।
उसै पनि लाज मर्दो के जाने, मान्छेले उहाँ लाज भयो भनेर उ गर्दै हिँड्छन् उनीहरू, फेरि अब ऊ खुसियाली मनाउँदै हिँड्छ। यो संसारमा दुनियाँ थरीका मान्छे जन्मिया रहेछन्, बाँच्न पर्छ, देखिन पाइन्छ भन्थे, यही दिन देख्नको लागि बाँचेको जस्तो भयो आज।
कस्तो आएको छ।
ए छोरी, कोही आयो नि त पार्टी खानु,
हजुर कस्तो बुद्धि हो कि, किन बौलाएको तपाईँ?
किन नबोलाउनु?
किन बौलाएको?
बौलाएको हो, कस्तो दिमाग छैन भने।
दिमाग छैन?
एउटा कुरो याद गर,
डिभोर्स गरेको नि तपाईँलाई खुसी लागेछ?
यो कुरा भनेको विश्व कीर्तिमान कायम जो पाए उहिले यस्तो डिभोर्स गर्दैन।
कीर्तिमान गर्छन्।
फलानाका छोरीले डिभोर्स गरेर आयो, कीर्तिमान कायम गर्यो भनेर लाजले नआएको हो कि कोही नआएको?
नकराउनु के बा, लाज त तपाईँलाई हुन पर्ने हो के।
मलाई के को लाज?
दुनियाँले छिछि र दूर दूर गरेछन्, उहाँ डिभोर्स गर्दा पैसा धुतेर ल्याएको थियो होला, त्यहीले दुनियाँलाई पार्टी खुवाएको भनेका छन्। उहाँ उता त उसले के भन्थिन् भन्दा बिहे गर्दाखेरि त्यस्तो लेखे यत्रोको पाठी काटेर खुवाएको थियो जुठेले, अहिले 5वटा खसी भन्दै हिँड्छ भन्थे। नवीन यहीँ त्यहीँ आएर दुनियाँ थोक कुरा सुनाएर गयो, गाउँको बदनाम गराऊ, गाउँको बेइज्जत गरे, गाउँ निकाला गर्नुपर्छ भनेर उहाँ धुमधाम गरेछन्। किन कुरा बुझ्नुहुन्न बा तपाईँ?
हेत्तेरी छोरी, तैँले कुरा तैँले चाहिँ नबुझे।
मैले किन नबुझ्ने कुरा, मैले बुझेछु के बा।
त्यो कस्तो भने थाहा छ? ओ फलानाका छोरी कीर्तिमान कायम गर्यो, बहादुर रहेछ भनेर उनीहरूले डिभोर्स गर्नु नसक्ने, उनीहरूको बहादुर भएन, त्यो लाजले नआएको हो क्या।
त्यस्तो भन्ने होइन के बा, तपाईँ चुप्प लाग्नु त।
चुप लाग्न किन चुप लाग्नु? ल चुप
त्यो दुनियाँलाई त तमासा गर्दै नहिँडिदिनु के बा।
के त
यसै त दुनियाँले छिछि र दूर दूर के छ र यसको, ए यसको बेजेतीको खाल भनेर अलिअलि गरे होइनन्। त्यसमाथि तपाईँ बलेको घिउमा तेल थपिदिने।
ए दुनियाँले कुरा काट्नेले काट्न दिने के, काटोस्, काट्दा केही पनि हुँदैन। हाम्रो छोरीले डिभोर्स गरेर कीर्तिमान काटिहाल्यो, म खुसी।
ए बा, म के को कीर्तिमान हो र? त्यसले काटेर उडाएको हो र कीर्तिमान हुनलाई?
विश्वमा रेकर्ड थाहा छ यस्तो
के तपाईँ मेरो शत्रु हो कि मित्र हो? तपाईँ मेरो बाउ हो कि दुश्मन हो?
छोरीको बाउ म हो। मैले चाहिँ अब टक्क आएपछि चाहिँ यहाँ नबस, जा कामको समस्या पर्छ भन्दाखेरि पनि बसेर ढोक्थ्यो। अब आइज अब पार्टी खानुलाई भनेर दुनियाँलाई बोलाउँदाखेरि नआउने, किनभने उनीहरूको लाज भएर हो छोरी, लाज भएर।
यस्तो बौला बाउ चाहिँ मेरो मात्रै होला कि अरू कुन छ होला?
बुझ्यो कस्तो बौला भने,
बौला त हो नि, बौला कुरा होइन।
बौला कुरा हो, बौला कुरा कहिले पनि गर्दैन।
सधैँ मान्छेले यस्तो कुरा गर्छन्।
तँलाई थाहा छ छोरी, बाउ खुसी किन हुँदैन? ठाउँ ठाउँमा न्युज हेर त, समाचार सुन त, मान्छेलाई आगो लाएर मारेको छ आफ्नो बुहारीलाई, मान्छेलाई झुन्याएर मारिदिएको छ आफ्नो बुहारीलाई। त त्यहाँ बसेको भए के हुन्थ्यो के हुन्थ्यो, न जीवित हुन्थ्यो त न मर्थ्यो। त जीवित आइस अनि म त खुसी हुनु परेन
खुसी त हुनु बा, तपाईँ जस्तो बुझ्ने बा पाउनु मेरो भाग्यको कुरा हो। तपाईँले छोरी जिउँदो भयो अरू केही चाहिँदैन भनेर सोचिदिनु भयो, त्यो पनि मेरो लागि ठुलै कुरा हो।
हो।
तर गाउँभरि गएर दुनियाँलाई पार्टी दिन्छु यस्तो गर्छु किन भन्न पर्यो र? शत्रु बैरीलाई किन हँसाउनु पर्यो र? यसका घर कुन दिन के चिज चाहिँ नराम्रो होला र हामीले थप्पडी मारौँला भनेर कुरेर बसेका दुनियाँ छन्। तिनीहरूलाई गएर थाहा नपाएकालाई पनि थाहा दिन किन जानुहुन्छ तपाईँ?
ह्यात्तै छोरी भन्यो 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 भन्छ, कुरा गऱ्यो भने कुरा गऱ्यो भन्छ। त जीवित आएको कारणले गर्दामा म खुसी भएर मैले किन नबोल्नु?
ए बा, तपाईँलाई पो थाहा छ त।
अब यता सुन, अरूले अब कति मारेर फ्यालिदिन्छ, कति झुन्याएर मारिदिएको छ, कति आगो लाएर जलाइदिएको छ। अथवा त जीवित आएपछि बाबुले खुसी गर्दैन, मजासँग खुसी गर्छ यार छोरी। त नगर, ल भन ल भन।
यहाँ सुन्नु के बा, मेरो कुरा सुन्नु। तपाईँलाई पो थाहा थियो मैले घरमा कति दुःख भोगेँ, कति पीडा भोगेँ, कति रोएँ, मलाई को कोले पिट्यो, को कोले मार्न खोजे, तपाईँलाई पो थाहा भयो र मैले भने तपाईँलाई थाहा भयो र म फर्केर म बाँचेर आउँदाखेरि ओहो मेरी छोरी त मर्छ कि भनेर मैले आस मारेको, बाँचेर आई भनेर खुसी लाग्यो त नि। तर सारा गाउँलेलाई त तिनी कुरा त थाहा छैनन् नि त। तिनी कुरा गाउँलेलाई थाहा नभइसके पछाडि गाउँलेले त यसैकी छोरी मातेको भर हो, यसैको बाउले सम्पत्तिको लागि षड्यन्त्र गरेको हो, अब छोरी बेच्छ जुठेले, अब यो जिन्दगीभरि यो जुठेले त्यही बिहा गराउँदै डिभोर्स गर्दै सम्पत्ति लिख्दै गर्छ जुठेले भनेर तपाईँलाई कुन हस्समा गिराछन् सोच्नु त एकचोटि।
गाउँ होइन होइन, त्यो गाउँले कुरा जे पनि भन्छ, जे पनि सुनाउँछ, चाहिएको कुरा पनि सुनाउँछ, नचाहेको कुरा पनि सुनाउँछ, सुन्यो भने त हुन्छ। अब उनीहरूको त अब त्यस्तो घटना परेको छैन होला, त्यही भएर उनीहरू पर्दैन। उनीहरूलाई पनि त्यस्तै घटना पर्यो भने, उनका चेलीबेटीले घटना पर्यो, मृत्युको मुखमा पर्यो भने जुठेले गरेको कुरो ठिक रहेछ भन्न आउँछ, थाहा छ? तैँले भन्नुहुन्छ
म तपाईँसँग सक्दैन के बा, तपाईँसँग म सक्दै सक्दैन। तपाईँ आफै मनमर्जी गर्नु, के के गर्न मन लाग्यो गर्नु। म त बल्ल बल्ल त्यो घरबाट बाँचेर अब आएँ, अब म एउटा आफ्नो जिन्दगी सुरु गर्छु भन्ने सोचेको थिएँ। तपाईँले चाहिँ मलाई यहीँ झुन्डेर मर्न पर्ने बाध्य गराउनु होला जस्तो छ बा।
गर्दिनँ गर्दिनँ, झुन्याएर मर्नु पर्दैन, झुन्याएर मर्नु नि पर्दैन।
अब ठिकै छ, अब के भन्ने अब।
के पनि गर्नु पर्ने। बाँचेर आएको उपलक्ष्यमा मैले चाहिँ अब सबैलाई निम्तो भनेर पार्टी खान आइज भनेको, अब अहिले को पनि आएन, अब के को चिन्ता माने?
तपाईँलाई के को पार्टी खुवाउनु पर्यो? मलाई मेरो फ्युचर बनाउनलाई लगानी गर्नु न। 2-4 लाख दिएर मलाई केही सिकाउने, केही व्यापार बिजनेसमा स्थापित गरिदिनु न मलाई, अनि पो खुसियाली मनाउँला त।
ए
घर बिग्रेर आएर घर नघाटको माइती कहिले नि छोरीको हुन्न। घर डिभोर्स भइहाल्यो, अब म कहाँ जाने, अब मैले के गर्ने सोच्नु त एकचोटि।
तेरो बाउ मर्या छ, तेरो बाउ जीवित हुँदा हुँदै त कुन बाटो जाने, कुन के काम गर्ने, त रोज्न खोज्न, म त्यो बाटो हो त्यही भएर खुला बनाइदिन्छु।
मलाई पनि त सधैँ बुढो बाउलाई सताइरहेर खाइरहनु त लाज हुन्छ नि त। म मेरो हातखुट्टा चल्दासम्म त मैले मेरो हातखुट्टा चलाएर खान पाएँ भन्ने लाग्छ नि त।
ए छोरीको मृत्यु भएको भए चाहिँ अब अनुहार हेर्न नपाउने मैले, जीवित आइसकेपछि त रोज खोज, मलाई यही खुसी हो, यही हाम्रो रमाइलो खुसी भनेको यही हो कुरा। ल त रोज खोज म गर्छु बा भन्, तँलाई कहाँ लगेर के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। मलाई त्यो मरेको मृत्यु भएको भए चाहिँ के हुन्थ्यो, हालत के हुन्थ्यो?
नकराउनु बा, म सक्दैन तपाईँसँग त, म सक्दै सक्दैन बा।
अब मरेको भए, मारेको भए छोरीको अनुहार देख्दैन थियो, छोरी भन्नु पाउँदैन थियो, मेरो छोरीले के गरेको थियो भन्नु सोध्नु पाउँदैन थियो। अब जीवित आइसकेपछि त मेरो मर्जी हो, मेरो खुसी हो। छोरीले पनि अब म मर्छु, मरेको शरीर बनायो भन्छ, के को मरेको शरीर बनायो त? उहाँ अर्का घर त मार्थ्यो, अब यहाँ आयो, ओइ मजाले अब के काम गर्ने, कहाँ जाने, रोज्ने खोज्ने सल्लाह गर्ने, जहाँ जान्छ जे गर्छ म खुल्ला बनाइदिने हो नि। मृत्युको मुखमा जोगेर आइसकेपछि त अब त हाम्रो कुरा हो, हामी गर्ने हो। अब हामीले जे भन्छ त्यही गराउने हो, जे भन्छ त्यही मान्ने हो। अब हामी याद छ, थाहा छ छोरी, तैँले के बुझेछ यो कुरा? अरू गाउँलेले के के भन्छ अरे, कसो कसो भन्छ अरे, गाउँलेको पनि यो चोट, यो प्रतिद्वन्द्वी चोट त्यसको थाप्लोमा आयो भने अनि थाहा पाउँछ।
सुन्नु न दाइ, अब म यतै बस्ने गरी आएको छु। अब माइती यहीँ माइतीमा बस्न आएको। अब बुढाले नि घर कुटपिट गर्ने मार्ने, मलाई धेरै दुःख दियो। म त यहीँ बस्ने गरी आएको दाइ।
होइन बहिनी, माइती भनेको कहिले काहीँ यसो आएको त्यो ठिकै हो माइतीमा आउने बेलामा चाहिँ, तर बिहे गरेर दिइसकेपछि कुटुम्बमा दिइसकेपछि त कुटुम्ब घरमा जाने हो, बस्ने हो, दुःख गरेर खाने हो, मेहनत गरेर खाने हो। अब ज्वाइँले जति कराए पनि नकराए पनि, कुटे पनि नकुटे पनि त ज्वाइँको सम्पत्ति खाने हो त।
अब बुढाले धेरै दुःख दिएपछि त माइत सम्झेर त आउन पर्यो नि त। धेरै कुटपिट गरेपछि त दुःख त गरेकै हो।
ल ठिकै छ, अब घर जाऊ बस। अब फेरि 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 हिजो आज नै पहिलादेखि नै त्यस्तै बानी त, पहिला त त्यस्तो बानी थिएन नि त ज्वाइँको त, पछि पो त्यस्तो बानी भएको।
अब उता जुठे बाको पहिलेदेखि अब मैले यहाँ माइतीमा नभनेर अब उता जुठे बाको छोरीको नि डिभोर्स भएछ, राम्रै भएछ, अब बाले पार्टी दिएछन्, त्यस्तो पो माइती हुनपर्छ, बुझ्ने माइती।
ए मेरो बहिनीले त कस्तो राम्रो कुरा गर्न आयो होला भने त त्यही जुठे काकाको छोरीको उसको डिभोर्स भएर फेरि यहाँ उसको बाउले ल्याएर राखेर त्यही पार्टी भोज खुवाउँछु भनेर भन्थ्यो। उसको छोरी बिहे गर्ने बेलामा त लेखै लेखो भएको खसी काटेर भोजमा चलाएको हो। कहाँ ऊ त्यत्रो पार्टीमा अब डिभोर्समा त कहाँ खसी काटेर खुवाउनु? अरूले हात्तीमाथि चढ्यो भने हामी पनि हात्तीमाथि चढ्नु भएन क्या बहिनी,
त त्यही त माइती त बुझ्नु हुन पर्यो नि, त्यहाँ उहाँहरू जस्तो हुन पर्यो। अब तपाईँ नि बुझिदिनु न त, मेरो नि दुःखै दिन्छ, कुटपिट गर्छ, रातभरि कुटपिट गर्छ। अब बिहान फेरि राम्रै मुखले बोल्न पर्छ, फेरि राति रक्सी खाएर आउँछ, फेरि कुट्छ। अनि त्यो धेरै सहेर त बस्नु भएन नि त दाइ।
सुहाउनुपर्छ बहिनी। अर्काको घरमा गइसकेपछि सुहाएर बस्नुपर्छ। अब अर्काको सम्पत्ति अब खानुपर्छ बहिनी। अब
झन् दाइले बुझिदिनुहुन्छ भनेर माइतमा आएको, दाइले नै बुझिदिनु अब मेरो कुरा त।
किनकि भन्दाखेरिमा जुठे काका जस्तो यो व्यवहार यहाँ चल्दैन।
मेरो इज्जत जान्छ, मेरो इज्जत जानु र मेरो बहिनी इज्जत जानु एउटै हो। अनि गाउँ समाजले पनि मलाई नराम्रो घृणा पनि गर्छ।
अनि के अरे छोरी भन्छु रे, बहिनी त्यही घरमै मारोस्, बुढाले त्यही मरोस्, मारोस्, अनि त्यही खुत्रुक्कै त्यही म मर्ने। म मऱ्यो भने फेरि तपाईँ के गर्नुहुन्छ?
मार्दैन बहिनी, बहिनी मार्दैन, मार्दैन, कुनै हालत पनि मार्दैन। मार्ने भनेको सरकारले पनि हुकुम छोडेको छैन, नेपाल सरकारले पनि हुकुम छोडेको छैन। मान्छे मार्ने र यो कोही काहीँ पनि केही पनि चले पनि छैन क्या।
आजकल फेरि त्यो बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने उस भएछ। के थाहा मलाई नि एक दिन मार्यो भने त।
बुढाले खोजे भने आफू चुप लगाएर बस्ने हो। अब एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ, एउटा आगो भयो अर्को पानी हुनुपर्छ के।
अब चुप लाएर बस्दा त त्यसले त मलाई कति कुट्छ कति कुट्छ।
ल मन नदुखाउ, यहाँ जुठे काकाले गर्दाखेरि यहाँ सबैको इज्जत गएको छ बहिनी। अब मेरो इज्जत चाहिँ नजाओस् भनेर यहाँ म मेरो मनमा चाहिँ सम्झेर राखेको छु।
त्यसो तपाईँको इज्जत नजाओस् भनेर म त्यही घरमै सहेर बस्ने।
छोरी चेलीको जात हो बहिनी, माइतीदेखि बिदा गरेर दिइसकेपछि आफ्नै घरमा बाँचे पनि मरे पनि आफ्नै घर घर हो, यहाँ त होइन बहिनी।
त्यसो भए म अब त्यही घरमै दुःख पाएँ नि, जे जे पाएँ नि त्यही पाउने। अब म मरिहालेँ भने नि तपाईँले, अब म त्यो घरमा धेरै दुःख पाएर धेरै बुढाले माऱ्यो भने त्यहाँ म मरिहालेँ भने नि आँसु ननिकाल्नु होला, आँसु नझार्नु होला। अब तपाईँको बहिनीभन्दा ठुलो तपाईँको इज्जत ठुलो रहेछ, ठिकै छ नि त। अब त्यही घरमा सहेर बस्नु पर्यो, कुटाइ पिटाइ खाएर बस्नु पर्यो। ठिकै छ बस्नु। अब दाइले नसुन्दैछ झन् माइतीले बुझ्छ भनेको त माइतीले नै बुझ्दैन।
के गर्नु त बहिनी, ढुक्क भएर जाऊ। बहिनीले यहाँ आएर गुनासो गर्छ, अब हुन्छ बहिनी यहीँ बस, तिम्रो पनि घर हो, बस्नु सुहाउँछ भन्नु त सुहाउँथे नि, सक्थे पनि, तर यहाँ जुठे काकाले गर्दाखेरिमा इज्जत गयो। तर मेरो इज्जतले दिँदैन, यो जुठे काकाको छोरीले गर्दाखेरिमा सबैको इज्जत गएको छ। म पनि ढोका लाएर सानो सानो मात्रै बढेछ यार।
म त बिना अब अस्ति नै तिमीले त सिलाइ सिकेको थियौ नि, त्यहीँको नम्बर माग्न आएको म नि खै सिलाइ सिकौँ कि पार्लर सिकौँ कि के गर्ने के गर्ने कस्तो कन्फ्युज भइरहेको छु। अब सिलाइ कस्तो हुँदो रहेछ, गाह्रै हुन्छ कि सजिलै हुन्छ है?
अब सिलाइ कस्तो हुन्छ भनेर देखाइदिने हो, त्यो देखाएर बुझ्ने कुरा होइन, आफैले गर्दै गएपछि थाहा हुन्छ। अनि के हो, पैसा त टन्नै डिभोर्स गर्दाखेरि टन्नै लियौ कि क्या हो? अनि कता पार्लर सिक्ने, कता उहाँ बाउ 5वटा खसी काटेर भोज खुवाउने आओ है भन्दै निम्तो भन्दै हिँड्ने, के हो त नि तिमीहरूको ताल?
बाले त बिचरा अब मलाई उहाँ घर कति दुःख थियो, मर्ने हो कि बाँच्ने हो भन्ने थाहा थिएन। बाले आशै मारिसकेको थिए, बाँचेर आएँ, अब मेरी छोरी बाँचेर आई भन्ने खुसीमा बाले अब खसी काट्छु भन्नुभएको। अब त्यो पीडा एउटा बाउले मात्रै बुझ्न सक्छन्, सन्तानको पीडा। त्यही कुरालाई लिएर ए गाउँभरि
सन्तानको पीडा त बुझ्नलाई त बुझ्छन् त नि, जसले पनि बुझ्छ क्या, नबुझ्ने होइन। तर डिभोर्स गर्नु केही होइन, त्यो डिभोर्स भयो भनेर पुरै पार्टी त अब सारा दुनियाँले गरेको नि त डिभोर्स, तिमीले मात्रै गरेको हो र? विश्व रेकर्ड भयो रे, तिमीले उहाँ डिभोर्स गरेर त म 5वटा खसी काटेर गर्छु रे। अब बाउले त बुढेसकालको बाउले अब जानेनन् रे, तिमीले अलिकति सम्झाउन सक्दिनौ?
अब सम्झाएकै हो
त्यो लाज मर्दो के, हामी यो गाउँको भन्न नि लाज मर्दो हुँदैन, डिभोर्स गरेर नि पार्टी खुवाउने गाउँका मान्छे है भन्दा के भन्छन् क्या?
के भन्ने। अब मेरो बाले आफ्नो छोरी बाँचेर आएको खुसीमा पार्टी खुवाउन मन लाग्यो, खुवाउँछन्। अब इच्छालाई आएर खाने, इच्छा नलाए नखाने, अब कुरै सिद्धि हो त।
लाज मर्दो
ए सेलिब्रेटीको कुरालाई जस्तो ठुलै गाउँभरि भाइरल गराएर
जा अब बिहा गरेर अब ठुलै त हो त। अब के अरे यो नेपालमा चाहिँ अब पहिलो बाउ होला नि तिम्रो बाउ, अब डिभोर्स भएर आएर पार्टी छोरीको डिभोर्सको पार्टी खसी काटेर 5वटा खसी काटेर खुवाउने
अब मेरो बाउलाई छोरी जिउँदो भएकोमा खुसी लाग्यो, खुवाउँछन्। अब तिनी कुरा किन निकाल्न पर्यो?
खुसी त्यही त। अरूका कतिका छोरी चेलीको डिभोर्स भएको छ तिनीहरूलाई खुसी लाग्दैन होला, दुखी लाग्दैन होला।
कतिका छोरी चेली मरेका पनि त छन्, माइतीले नबुझ्देर जिउँदै आगो लाएर जलाइदिएछन्, दाइजो ल्याइनस् भनेर तडपाएछन्, दुनियाँ थोक गरेछन् त।
त्यही त नि,
त्यो गरेकोलाई
तिमीहरूको परिवारको त आफ्नै कुरा राम्रो क्या, आफूले चाहिँ जे गरे नि राम्रो, अरूले चाहिँ त्यही गरेको नराम्रो। यदि हामीले गरिदियो भएदेखि तिमीहरूको बाउले तिम्रो बाउले कतिसम्म गर्थ्यौ, तिमीहरूको परिवारले कस्तो गर्थ्यौ थाहा, उहाँ तिमीले गर्न सकिनौ तिमीले डिभोर्स गरिछौ, तैँले गर्न नसकेको काम मेरो छोरीले गरी डिभोर्स गरी राम्रो गरी भनेर बाटो बाटो नाच्दै हिँड्छन्।
गर्थेनन् गर्थेनन्
के तमासा देखाएको हो त?
अन्यायमा पर नबस हो, डिभोर्स गर हो, आफ्नो खुसीले बाँच हो भनेर समाजलाई म्यासेज दिएको।
त्यही त,
जसरी बुझो त्यसरी नै हुने हो। म यिनी कुरा गर्न आएको नि होइन, त्यही सिलाइ सम्बन्धीको नम्बर दिएदेखि म नि जान्थेँ, कन्ट्याक्ट गर्थेँ भन्न खोजेको हो।
त्यस्तो रमिता देखाउन पर्छ।
अब कति पैसा लाग्थ्यो के लाग्थ्यो, अब यसै बसिरहँदा नि टेन्सनै हुने, अब गाउँघरका कुरा नि यिनै हुने नि, फेरेस हुन पनि कोहीले दिन्न।
पैसा त टन्नै लाग्छन् नि, अब राम्रोसँग सिक्दाखेरि 50-60 हजार त लगाइहाल्छ। अहिलेको समय हो, लुगा किन्नै पर्यो, अब त्यहाँ सिलाइ सिकेको ठाउँको फी पनि तिर्नै पर्यो। अब 50-60 हजारले अझ पुग्दैन, अब राम्रोसँग सिक्दाखेरि 1 लाख लाग्छ, त्यही हो।
ए
अब लुगा नि किन्नै पर्छ, हेर लुगा कति महँगा हुन्छन्। अब सब कुरा गर्दाखेरि त्यही।
त्यत्रो लाग्छ है। त्यो नम्बर चाहिँ छ भने देऊ न।
नम्बर त छ न त छ, अब भरे भोलि लिउली न, अहिले के लिइरहन पर्यो त नि, अब भरे भोलि भेट भइरहने मान्छे हो।
भेट त हुन्छ, अब यही कुराको लागि भनेर भेट हुन्न के अरे। अब नम्बर लिएपछि म यसो गर भोलिबाट सुरु गरिहाल्थेँ भन्ने सोच हो।
अनि किन त नि तातै खाम जलै मरम गर्ने, भोलि नै सिक्ने फेरि।
अब आज आज भोलि भोलि गर्दा गर्दै यत्रो जिन्दगीको आधी अध्याय गइसक्यो। अब फेरि पनि भोलि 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 गर्दा गर्दै दिन गएको रात गएको थाहा हुन्न। आज गयो भोलि आउँदैन कहिल्यै नि। अब आजभन्दा भोलिभन्दा उमेर नि हुँदै गह, बाउ नि बुढो हुँदै गहन, सहारा भनेको त्यही बाउ हो। सधैँ बाउको कमाइमा मात्रै कति खाने, बाउ जिउँदै हुँदा आफूले दुई पैसा कमाएर बालाई खाना दिन पाएँ भने जस्तो पनि लाग्छ।
अब अनि फेरि अब जिन्दगी यत्तिकै बिताउने हो र, अब एउटा सहारा त फेरि चाहिएला।
अब त्यो सहारा भन्ने कुरा त भोलि आफ्नो खुट्टामा उभिसकेपछि अब केही न केही आफ्नो मन मिल्दो आफ्नो उमेर मिल्दो पायो भने गरौँला, गर्नै पर्छ भने नि के छ र अब।
मन मिल्दो त त्यस्तै हो है, अब मन मिल्दो भन्दा त अब त्यही हो, जो पनि अब थुतुनो नभएको कोही हुँदैनन्, सासु ससुरा नभएको कुनै घर हुँदैन हेर, त्यही हुन् सासु ससुरा, त्यही हुन्, जाँड रक्सी नखाने मान्छे कोही हुँदैनन्, अब त्यस्तै नै हुन आउँछ।
हो हुन त अब त्यो भएपछि गर्नै पर्छ भन्ने नि केही छैन। बिहा गरेपछि यस्तै हुँदो रहेछ, कोही भनेको यस्तै रहेछ भन्ने नि बुझिएकै छ के अरे। अब
सारा दुनियाँ मान्छेहरू अब थाहा छ पनि, सारा दुनियाँलाई थाहा नै छ, झगडा पर्छ भने पनि थाहा, डिभोर्स हुन्छ भने पनि थाहा, अब बिहा नगरी पनि फेरि भएकै छैन हेर न। अब मेरै घरमा अब डिभोर्स हुन लागेछ, झगडा परेछ भने नि अब यसको डिभोर्स हुन्छ हुन लागेछ, झगडा पर्छ, बिहा गर्न हुँदैन है भनेर अब त्यसको अर्कोको चाहिँ फेरि बिहा रोक्ने कुरो हुँदैन हेर। सारा संसारमा अब कतिका झगडा परेछन्, कतिका डिभोर्स भएका छन्, तर पनि बिहे गर्न छोडेछन् कसैले पनि।
छोडे होइन, आफ्नो इच्छाको कुरा हो, नगर्ने नि छन् गर्ने नि छन्, तिनी कुरा हुन्देऊ, नम्बर देऊ न त।
भरे भोलि तिमीलाई के कता छ हेर्न पर्छ, मैले पनि अब पहिल्यैको कुरा हो, कता राखेकी छु होला, खोजौँला भरे भोलि तिमीलाई।
दिन मन नभए हो कि
अब मन भन्ने कुरो त त्यस्तै हो क्या, अब अहिले तुरुन्तै त कहाँबाट भेट्ने त, कहाँ लेखेर राखेको छ, अब खोज्न पर्यो, हेर्न पर्यो।
मोबाइलमै लेख्यो होला त।
मोबाइलमा लेखेको छैन, मोबाइलमा त्यस्तो सेभ गर्ने चलन छैन। अब मोबाइल बिग्रिगयो भने सिद्धिगयो, ऊ कता कपीमा लेखेर राखेको होला, भरे भोलि हेरेर दिउँला।
ल ल हुन्छ, अब यसो दिए मन लाए देखुन्, मन नलाए अब के भन्ने हो र।
अब त्यस्तो थाहा रहेछ त दिँदैन भनेर किन सोध्न आउने हो, थाहा भइकन कम त चढेकी छ यो पनि, अरूलाई पाएदेखि आमामा थोरै भन्ती, हामीले डिभोर्स गरिदिएको भए यसको बाउ छोरीले मेरा बाबै घरमा आएर कम त रमिता बनाउँथे, थुक्क त नाकामा गुलाइस, ए गाउँै बेजत गराइस, गाउँै गनाइस, कसैले नगरेको बिहे गरे कि तैँले, कसैले नगरेको डिभोर्स गरे कि भनेर भन्थे। अहिले आफ्नो हुँदा त भिजेको बिरालो मरेको बिरालो जस्तो गरेर नुनखाएको कुखुरा मुख ओइलेर आउँछन्। सबैजना त्यही हो क्या, अर्कालाई पर्दा रमाउने, आफूलाई पर्दा अनि त्यही कुरो फेरि राम्रो हुने, अरूले गर्दा त्यही कुरो फेरि नराम्रो हुने, यस्तै छ त नि संसार, के गर्ने।
जे गर्यो मेरो छोरी ठिक गर्यो, अरूले भनेको कुरो म मान्छु।
ए काका कता लमक लमक?
अँ भन, लमक लमक हिँड्नु पऱ्यो नि खुसीको कुरामा।
ए खुसी कुरा,
अँ
तिम्रो छोरीले गर्दाखेरिमा मेरो दिदी बहिनी त्यही सिकेछ, त्यही कहानी सिकेछ,
के कहानी सिक्यो, के कहानी, के कहानी?
त्यही कहानी सिकेछ।
ल
डिभोर्स गराएर छोरी यहाँ आउने पनि ल्याउने पनि, त्यही भएर मेरो दिदी बहिनी पनि त्यही सिकेछ।
जे सिक्यो जे गर्यो मेरो छोरीले सही गर्यो, थाहा छ?
सही गरेको होइन, तिम्रो छोरी त गल्ती गर्छ, गल्ती।
के गल्ती, के न गल्ती?
पहिला जाने मान्छे आफ्नै घरमा दुःख गरेर खान नसक्ने माइती आएर डिभोर्स गरेर चाहिँ यहाँ गाउँभरि हल्ला फिजाउँदै हिँडेपछि मेरो दिदीबहिनी त्यही सिकेछ।
कम्ती कमजोरी उनले सिक्छन्। मेरो छोरीले जे गर्यो ठिक गर्यो, जे गर्यो त्यसमा मैले रमाएको छु, खुसीमा छु। के भन्छ तिमीले?
आफू त खुसी होला, तर कमजोर र कमी तिम्रो छोरीबाट छ। यो
छैन, मेरो छोरीले त विश्व कायम गरेको छ।
छैन भनेर माथि माथि टेक्नु पनि हुन्न, हिँड्नु पनि हुन्न। हाम्रै गाउँठाउँमा इज्जत छैन, हाम्रो नाक छैन, हाम्रो त्यो के छैन,
के टेक्छु पनि, हिँड्छु पनि, बस्छु पनि, के कुरामा कमी छ हाम्रो?
के कुरो कमी छ।
तिमीहरू जस्तो नामर्दो होइन।
नमर्द होइन, मर्द छोरा भयो भने त यस्तो त हुने नपर्ने हो, नमर्द भएर चाहिँ यस्तो भएको।
तँलाई तेरो दिदीबहिनीको इज्जत जान्छ, इज्जत गयो भन्छ भने तँ चाहिँ बरु यो गाउँ टोल छोडेर तँ चाहिँ जा, यो देशैबाट निस्केर जा।
म त छोडेर जान्न, यही जानै पर्ने भनेको तपाईँहरू जस्तो मान्छे हो जाने हो। अब हाम्रो इज्जत पनि छ, नाक पनि छ, गाउँ समाज पनि छ।
किन जाने? जान्न। हाम्रो पनि नाक पनि छ, इज्जत पनि छ, गाउँ समाज पनि छ। यदि नाक जान्छ इज्जत जान्छ भने तँ आफै यो ठाउँबाट, यो टोलबाट, यो देशबाट निस्केर खुरुक्क जा। म त जान्न, यहीँ बस्छु, बुझ्यौ?
ए त्यो इज्जत भएर त अनि दुनियाँ मान्छेलाई भनेर ए भोज खुवाउने गाउँले हो, सबैजना आऊ, 5000 खसी ल्याएको छु, मजाले भोज खाने हो भनेर किन चाहिँ हल्ला गर्यो?
ए मेरो छोरी त्यहाँ बसेको भए त अब थाहा छ नि, न्युजमा दिएको छ, खबर समाचारमा दिएको छ, कतिले झुन्याएर मारेछ, कतिले आगो लाएर मारेछ, कतिले मारेर फ्यालेको छ। मारेर फ्यालेको भए मेरो कुनालो हुन्थ्यो। अब आइ ए म त खुसी पनि छ, रमाइलो छ, बुझ्यौ?
अरूले नराम्रो बाटो हिँडेछ भने हामीलाई राम्रो बाटो देखाउनु सक्नु पर्यो के, नराम्रो बाटो हामी पनि हिँड्नु भएन त।
यदि नराम्रो बाटो छ, नराम्रो बाटो भयो भन्यो भने तँ चाहिँ नबस्ने, यहाँ निस्केर जा खुरुक्क।
म त अरूलाई पनि म सम्झाउँछु, म पनि राम्रो बाटो देखाउँछु र म पनि राम्रो बाटो हिँड्छु, राम्रो ठाउँमा बस्छु के।
ए तँ जस्तोले मलाई सम्झाउने बुझाउने, के सम्झाए के बुझाए ल भन त। भोलि तेरो छोरो तेरो चेलीबेटी पनि त्यस्तै परिजनले फर्क्यो भने चाहिँ बाले गरेको कुरा ठिक रहेछ भन्ने हात जोड्न आउला। होस् गर
हाम्रो फर्किँदैन, फर्किँदैन। म सकेसम्म मेरो चेलीबेटीमा सम्झाउँछु नै।
नभन, जति सम्झाए पनि मेरो अगाडि कुरा नगर। आफ्नो घर व्यवहारमा तेरो छोरीको चेलीको पनि भोलि यही काम दोहोरिन्छ भने त मलाई हजुर भन्नु नआइज ल।
यस्तोसँग के बोल्ने, झन् अर्काले बिग्रेछ, त्यो मार्नेहरू मारिरहेछ, झुन्डाउने पनि झुन्डाइरहेछ, मारिरहेछ, मरिरहेछ। जहाँ हामी उल्टै अर्थ बुद्धि दिने सुझाव दिने बेलामा उल्टै काका बाबुले यस्तो गरेपछि कसको बाबु के लाग्छ र? म जान्छु, यस्तो सब के बोल्नु।
त्यसको दिदीबहिनीमा चाहिँ परेको भए यसलाई थाहा छ त। अर्को दिदीबहिनी परेछ सम्झाउने बुझाउने रे, के सम्झाउने के बुझाउने यसले? आफू परे अब अनि तालुकबाट पसिना आउँछ, तालुक चड्किन्थ्यो। अरूको परे चाहिँ सम्झाउने बुझाउने रे, अनि आफ्नो परे भए चाहिँ यसले हात जोड्नु आउँछ, हात जोड्नु थाहा त। मलाई सम्झाउनु बुझाउने, यसले के सम्झाउने हो के बुझाउने हो? यो बिना कामको केही न केही सानो खोपडी भएको मान्छे जुठेसँग चाहिँ सम्झाउने बुझाउने, सम्झाइ ठुलो भए बुझिस्, याद गर।
यो नवीन दाई त कहाँ गएको होला त नि, छैनन् रहेछन्। म त झन् अब बोलाएर चाहिँ सँगै जान पर्यो भनेर चाहिँ आएको त कहाँ चाहिँ मुन्ट्या होला नि त, फोन गर्दा नि फोन उठाउँदैनन्। अब म एक्लै जाउँ भने नि अब म त खासै हक लाग्ने मान्छे त होइन, गाउँले हो। अब यिनीलाई लिएर अनि सँगै जाउँला भनेर झन् आएको बोलाउनलाई छैनन् कहीँ पनि। नवीन दाई, ऐ नवीन दाई, नवीन दाई बोल्दैनन् यार, फोन पनि उठाउनन्, के चाहिँ गर्ने होला त नि? म त यति त तनाव भएन। अब उता फेरि हल्ला गर्छन्, अब भरे त हल्ला गरे होला, नभइकन त हल्ला नगर्नु पर्ने। बाबै के सुन्न परेको हे भगवान्, यो फुटेको कानले अनेक अनेक सुन्न पर्ने रहेछ नि।
के भयो बहिनी?
तपाईँ कहाँ जानुभएको थियो?
म कहाँ जाने नि, उता पँधेरतिर जाने काम थियो अनि गइरहेको
के गर्न जानुभएको पँधेर? उहाँ तपाईँको बहिनीलाई त उहाँ मरिने त तपाईँको बहिनी त उहाँ।
के भन्छ?
अब के भन्छ भन्नुहुन्छ, यहाँ माइती बस्न भनेर आएको थिइन् हिजो कि कहिले हो, हिजो कि आज उहाँ अब त्यो घरमा फर्केर जान्न, यहीँ बस्छु भनेर आइथिन् रे, तपाईँले फेरि फिर्ता पठाइदिनु पऱ्यो। अनि उताकालाई फेरि किन अब गइसके मान्छे किन आएकी जान्न आउँदिनँ भनेर गएको मान्छे भनेर हिर्काएको थिएँ रे, हिर्काउँदाखेरि मरिन् रे।
हिर्का हिर्का थियो, हिर्का ठाउँमा मऱ्यो।
अँ त्यही हल्ला गर्छन् क्या गाउँभरि। म त फेरि जाउँ भनेको, अब एक्लै के जानु भनेर तपाईँलाई बोलाउन आएको हो, तपाईँ फेरि हुनुहुन्न रहेछ, ढोका लगाएको रहेछ, जमिन्नु।
साँच्ची नै हो बहिनी?
साँच्ची नै हो, के भएको होला दाजुभाइ भएर यसो अलिकति उ गर्नु पर्दैन?
के गर्नु बहिनी, अब आएको थियो दाइ, म पनि यहीँ बस्ने गरी आएको, उता घरमा पनि अब राम्रो गरेन भन्थ्यो।
हिँड्नु के जाउँ छिटो,
म जान्न बहिनी, अब किन जानु, अब
लाज मर्दो कुरा नगर्नु क्या ताई। उता बहिनी बितिसक्यो अनि तपाईँ जान्न भन्नुहुन्छ, के गर्ने होला? म त एक्लै जाउँ भने के जानु,
जान्न बहिनी म। होइन बहिनी, मेरो बहिनीको लास हेर्नुलाई म जान्न।
जान्न भन्नुहुन्छ फेरि। हे भगवान्, अब के गर्ने होला? म रुएर आउँछु त फिर्ता, अनि बिहान कि कहिले आएको रहेछ त अनि बस्न त्यहाँ।
होइन के को हल्ला हल्ला हो यो?
धिकार छ कि धिकार छ
के हो?
के को हल्ला हुनु के बा? यिनको यो नवीन दाईको बहिनी चाहिँ ती मरिन् रे क्या, मारेर हिर्काएर।
त्यही भएर आफ्नो चेलीलाई बेलामा होसियार पुऱ्याउनु पर्छ, ल्याउनु पर्छ भन्ने कारण यही हो, थाहा
म त
अब हुन त हो त नि बा, फेरि यिनीले किन बुद्धि नजानेका हुनको नि खै।
छ?
अब त्यति भाती अब ऊ गर्न नि पर्थेन, मन नमिलेदेखि ल्याएको भए नि के फरक पर्थ्यो र?
मेरो बहिनी मर्दैन होला भनेर त
यी बस्न आथिन् रे अझ ल्याउने भन्दा नि।
अहिले त मेरो छोरी त खुसी भएर आई, त्यही भएर मैले खसी काटेर गाउँलेलाई भोज खुवाउँछु भनेको, थाहा छ?
ए बा, अब त्यो ल्याइयो आफ्नो ठाउँमा ठिकै छ, राम्रो हो, तर पनि भोजै खुवाउनु पर्छ, भोज खुवाए मात्रै आफ्नो छोरी हुने हो।
अहिले कस्तो पछुताउनु पर्यो, उसको चेलीबेटीलाई हिर्काएर मार्यो।
त्यही त नि, अब ल्याउन पर्ने रहेछ बेलैमा, अब बुद्धि जान्नेन के गर्ने त नि।
त्यो यता सुन नानी, उसको चेलीबेटीलाई माया ममता कति थियो छैन भनेर पहिला होसियार पुऱ्याउनु पर्छ। आफ्नो चेलीको कसरी बस्यो के गरी बस्यो भनेर हेर्न जानुपर्छ। त्यही भएर अन्य अत्याचार भयो भने ल्याउनु पर्छ। त्यही भएर
त्यही त नि, यी नवीन दाइले फेरि सारा संसार त्यत्रो सुन्नु भएको थियो होला त नि, कहाँ कहाँ उहाँ मान्छे मारेर, छोरी चेली मारेर, बुहारी मारेर, सासूले नन्दले के के मिलेर भनेर भनेको त सुन्नुभएको थियो होला त नि। त्यसरी बस्दिनँ म अब जान्न भनेर आउँदाखेरि त अनि त्यस्तै हुने हो कि भनेर सम्झेर राख्न पर्थ्यो नि त फेरि।
अहिले त मेरो छोरी त आई, मैले त यही देखेर अनि यही देखेर यही भएको भएर अनि मैले मेरो छोरी जिउँदा भएर अनि गाउँले सबै बोलाएर खसी काटेर खुवाउँछु भने थाहा छ?
राम्रो राम्रो गरिछिन् बा तपाईँको। त्यही त नि, तपाईँले राम्रो गर्नुभएछ क्या बा, त्यसै गरी ल्याउन पर्ने रहेछ। अब जसको छोरी चेली त्यस्तो अन्यायमा परेका छन्, जुन जुनले दुःख पाएर बसेका छन्, जुन जुनको घरमा झगडा हुन्छ, बरु सबैले डिभोर्स गरेर ल्याएर एउटा काम गरेर खाउन्, बरु एउटा एकतिर गरेर खाउन्, आफ्नो जिन्दगी जिउन्, बरु यस्तो मृत्युको मुखमा पर्नुभन्दा त त्यही गरेकै बेस हुने रहेछ क्या बा।
यो नवीन भजिलले मलाई के भन्थ्यो भने गाउँमा इज्जत गयो नाम
हिँड्नु के एकचोटि अब।
म जान्न बहिनी, म जान्न।
गयो भनेर मलाई आमा कत्रो फुर्तीसँग बोलेको थियो।
मेरो बहिनीको लास हेर्नु म जान्न।
अहिले थाहा पाइ नवीन, थाहा पाइ आफ्नो चेलीबेटीको घटना?
त्यही त नि बा, अब पहिले त अब नराम्रै गर्नुभयो जस्तो लागेको थियो, अहिले यिनको अब बुझ्दाखेरि त
अनि इज्जत गयो नाम गयो तिमीले गर्दामा तिम्रो छोरीले गर्दा मेरो चेलीबेटीको भन्थ्यौ नि, अहिले चेलीबेटीको अनुहार हेर्छु म बोलाउँछु भने पायो?
त्यही त नि बा, अब पहिले तपाईँले गर्दा त नराम्रै लागेको थियो, तपाईँले राम्रै गर्नुभएको रहेछ।
यही हुन्छ भनेर हो, यही हुन्छ भनेर होस पुऱ्याउनु पर्छ, थाहा पायो? अहिले रुनु पर्यो नि, मलाई त खुबसँग छेउ लागेको थियो नि, अहिले हेर्छु खुवाउँछु मेरो चेलीबेटीको गफ गर्छु कुरा गर्छु भनेर पायो? मेरो त छोरी आयो म त।
तपाईँ फेरि चाहिने भन्दा बढी गर्नुहुन्छ क्या बा, त्यही भएर मलाई नराम्रो लागेको।
ल अहिले हेर्दा उसले चाहिने काम गरे कि मैले चाहिने काम गरेँ?
तपाईँ आफ्नो एकरो नेरै धिपी नछोड्ने क्या,
अहिले मेरो छोरी
ल्याउनु भयो भनेर कसले नराम्रो भनेको छ? नाच्दै हिँड्न पर्छ के, पार्टी खुवाउँछु भनेर 5वटा खसी काटेर खुवाउनु पर्छ?
खुवाउने हो, थाहा छ? मेरो जे भएन छोरी भन्दा पायो नि।
हिँड्नु के एकचोटि,
म जान्न बहिनी।
अब म त मेरो छोरीले जे जे काम गर्छु भन्छ त्यहीमा खुल्ला उसको छोरीले गर्छु दाइ भने पायो?
हिँड्नु न बा जाउँ। अब यिनी नजाने भन्छ नि, हामी भयो नि जाउँ, अब गाउँलेको नाताले नि यसो जान पाउनु पर्यो।
मलाई कतिको खिसी गर्छु कतिको हेला गरेर बोल्थ्यौ नि, अब ठुलो भए।
मेरो बहिनी मरेर गयो भने अरू मान्छेले माऱ्यो भनेर सबै गाउँले मलाई पनि हेप्नु थाल्यो।